इनिसा विकको बलात्कार मात्र होइन, हत्या पनि भएको छ। उनी नाबालिका हुनुहुन्थ्यो र जसले यो घटना घटायो, जसले यो अपराध घटायो, जसले बलात्कार गर्यो, चारजना पनि नाबालक भनेर पुष्टि भएको छ। उनीहरू अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। यदि उनीहरू अपराधी ठहर भयो भने नाबालक भएको कारण नेपाल कानुन अनुसार 3 देखि 6 वर्षसम्म बाल सुधार केन्द्रमा राखिनेछ। अब यही घटना 18 प्लसले घटाएको भए 12 देखि 15 वर्षसम्म जेल सजाय हुन्थ्यो। नेपाली जनताले चाहिँ यो कानुन चाहिँ एकदमै फितलो छ, किनभने जसले बलात्कार गर्छ, हत्या गर्छ, उनीहरूलाई 3 देखि 6 वर्ष सुधार केन्द्र, अन्डर 18को कुरा गर्दैछु म, र 18 प्लसले यो घटना घटायो भने 12 देखि 13 वर्षसम्मको जेल सजाय भन्ने जुन सजाय तोकिएको छ, यो कुराले गर्दाखेरि चाहिँ परिवार, जो पीडित परिवार छ, जो पीडित छ, उसले न्याय पाउँदैन भनेर नेपाली जनताहरूले आवाज उठाइराख्नु भएको छ। यिनीहरूलाई 12 देखि 15 वर्ष या भनौँ नाबालकलाई चाहिँ 3 देखि 6 वर्ष यस्तो सजाय होइन, अझै कडा सजाय हुनुपर्छ। जनताको माग के छ भने यो जेल सजायले मात्र होइन, यस्ता अपराधीहरूलाई चाहिँ एकदमै एकदमै सिरियस पनिसमेन्ट हुनुपर्छ। यदि यो भइदियो भने चाहिँ जो अब फ्युचरमा यस्तो घटना घटाउने सोच राख्दै हुनुहुन्छ, रेप जस्तो घिनलाग्दो घटना घटाउने सोच्दै हुनुहुन्छ भने उहाँहरू पनि सजाय सुनेर थर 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 कामोस्। 6-7 वर्षको बच्चाहरूलाई पनि थाहा हुन्छ यो राइट हो, यो रङ हो भनेर। 12-13 वर्ष कटेपछि त यस्तो घिनलाग्दो अपराध गर्छ भने अब नाबालकको नाममा यिनीहरूलाई छोड्ने त, यिनीहरूलाई माफ गर्ने त ठुलो प्रश्न चिन्ह। त्यही भएर अबको नयाँ सरकारले बलात्कार जस्तो अपराधमा एकदमै कडाभन्दा कडा सजाय र नियम ल्याउनुपर्छ भन्ने हाम्रो आग्रह छ।